वाह वाह वाह, क्रेज क्रेज। यता यता। घरको ना त। अनि नेता खोइ कतिखेर आउँछ? हेर्न सक्नुहुन्छ होइन, आज चाहिँ यहाँ ज्ञानेन्द्र शाहीको जितको कुक्का केटाहरू। हजुर त हो यहाँ जुम्लाको सान। घरको ना त हरेश ज्ञानेन्द्र।
लाई अन्त्य गर्नुहुनेछ ज्ञानेन्द्र शाहीले भनेर।
चप्पल, ए मेरो चप्पल, ए मेरो चप्पल। ए बाटो छोड न हो। जनताहरूले लुटेका छन् होइन। वाह वाह वाह, क्रेज क्रेज। वाह वाह। कति बनाउने यार भिडियो। यता यता। They they they. शाहीले चाहिँ यहाँ हाम्रो चन्दन मन्दिरभित्र हुलिसकेको छन् होइन, हेर्न सक्नुहुन्छ होइन। हामीहरू चाहिँ यहाँ बाहिर अवस्था कपाइरहेको हेर्नुहोस् यहाँ जनताहरू यति धेरै छन्, भिडभाड यस्तो दामी छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले दामीसँग। झन्डै चोट लागेको थियो होइन, उता झन्डै गिरिसकेको थियो म चाहिँ होइन। अब हामी पनि, हामी के भन्छ त, हाम्रो जित भए जस्तो छ। बाबा हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छन् होइन आज चाहिँ। वाह, अब चाहिँ डोर ओपन हुँदैछ होइन चन्दन मन्दिरको, हेर्न सक्नुहुन्छ तपाईँहरूले दामीसँग। नेपालको झन्डा फरर।
जुम्ली जनता के भन्छ? जुम्ली जनता के भन्छ? आयो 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 आयो।
तपाईँ पनि त्यता।
जुम्ली जनता के भन्छ? ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई।
ए परिपट्टि कोही गएर जाऊ या जाऊ जाम जाऊ। उतापट्टि जाम, उतापट्टि। वाह वाह, क्रेज क्रेज। वाह वाह। माइक चाहियो नि त, चुप लागेन यसो सबैजना। ए बोल्न दिनु माथि, माथिबाट बोल्न दिनु एकछिन, सबैजना चुप लाग्दिनु। ऊ भएको छ नि तपाईँले। अलि झन्डा तल गर्नु,
झन्डा तल गर न, माइकको व्यवस्था छैन।
एउटा माइक छैन। क्रेज क्रेज गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब हामीहरू पनि हेर त्यो छौँ होइन, हेर्न सक्नुहुन्छ।
एकछिन यो झन्डा यता न। बाबा झक्कास मेरो कपाल चाहिँ
त्यहाँ भ्यालु छैन त्यहाँ भोट हाल्ने।
हल्ला गरेपछि मैले कसरी बोल्ने? एकछिन सबैजना दाजुभाइ दिदीबहिनीहरू शान्त हुने है। यतापट्टिको साथीहरू अलि माथितिर जाने, मलाई यता पनि हेर्न दिने, सबै माथि जाउँ त। त्यहाँ लड्यो भने पछि फेरि के हुन्छ? यो विजय जुलुस शोकमा परिणत हुन सक्छ। त्यो भावनाले सबै माथि जाउँ, माथि जाउँ। ए भाइ माथि जाउँ अलिकति है। ल, जसको हातमा झन्डा छ सबैले दुई हात र झन्डा माथि उठाउनुहोस् त खै। अब कर्णाली हुने छैन, फेरि कर्णालीले काठमाडौँको संसद तत्ताउनेछ। अब अहिलेका लागि मेरा दाजुभाइ हो, मेरा दाजुभाइ हो, म अहिले 2082 साल पुग्दासम्म कोही व्यक्ति दोहोरो पटक जुम्ली जनताले अनुमोदन गरेका थिएनन्, पहिलो पटक गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। म अहिले भन्न चाहन्छु, अभिमत जसले दिनुभयो, जो जसले मलाई चुनावमा भोट हालेर सघाउनु भयो, जसले भोट नहालेर बाहिरबाट भोट हाल्दै भन्नुभयो र कसैले सामाजिक सञ्जालमा भिडियो बनाएर प्रचार गरिदिनु भयो र जो जसले मलाई भोट हाल्नु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जुम्ली र जुम्ली जनताका लागि। अब हामीले शान्त जुम्लाको भर्खर भर्खर काम सुरु भइराखेको छ। आज संसार हेरेर बसेको छ जुम्लाले के निर्णय गर्छ भनेर। सबैले दुःख गर्नुभयो। कति युवा साथीहरूले चिन्जान थिएन, कोही केही थिएन, गाउँ गाउँमा गएर सबै दाजुभाइ तथा दिदीबहिनीहरूले, सबैले, सबै दाजुभाइ तथा दिदीबहिनीहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले सबै आमसभा तथा र्याली स्यालीहरू म केही गर्ने पक्षमा छैन। म तपाईँको घर घर आउँछु, तपाईँको ओटालो ओटालो आउँछु, तपाईँको थला थला आउँछु। यति ठुलो आमसभा गर्नु पर्दैन, मैले त हरेक चिया पसलमा आउँछु। पहिला पहिला नेता कस्तो फोन उठाउँदैन भन्थे, ज्ञानेन्द्र शाही कहाँ छ भनेपछि तपाईँको घरको आँगनमा छ, तपाईँ प्रत्येकले भेट्न सक्नुहुन्छ। म घर घर आउँछु है, अरू केही छैन। धेरै काम गर्न बाँकी छ, भर्खर यो सुरुवात भएको छ। मैले जित्छु कि हार्छु केही पनि थाहा थिएन, म आएको थिएँ। कोही काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, विभिन्न माओवादी साओवादी सबै विभिन्न पार्टीमा बसेर पनि एक भोट हलोमा हालेर तपाईँले विजय गराउनु भयो, यसका लागि धेरै धेरै ऋणी छु। तर युवाहरूले जित्नुपर्छ भन्ने अब आयो, हरेक वडामा एउटा युवा हुनेछ, हरेक पालिकामा युवा हुनेछ। जसले भ्रष्टाचार गर्यो त्यसलाई च्याप्प समाएर जेल हालिनेछ। यो कुरा याद गर्नुहोस्। पार्टीको टिकटका लागि, काठमाडौँका नेतालाई रिझाउनका लागि 1.5 महिना काठमाडौँमा गएर आडे पड्ने दिन गयो। अब जुम्लाले अन्तका मान्छेलाई टिकट दिन्छ। यो कुरा याद गर्नु। त्यो भावनाले सबै साथी हो, युवा साथीहरू जो जहाँ छौ तपाईँहरूको घर घरमा आउँछु। यदि अहिले सुशीला कार्कीको सरकारले अबको एक हप्ताभित्र सरकार छोड्ने र नयाँ सरकार बनाउने प्रक्रिया अवलम्बन गर्यो भने मात्रै म चाँडा जान्छु, होइन भने म तपाईँको घर घरमा आउँछु, तपाईँको टोल टोलमा आउँछु। अनि सबै साथीहरू मिलेर जुम्ला बनाउनु। हामीलाई पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हाम्रो एउटा मात्रै जात छ, त्यो हो नेपाली, एउटा मात्रै देश छ, त्यो हो नेपाल। यसका लागि हामी तयार गर्नुपर्छ। ल अब मैले धेरै गरिनँ, राति पनि भयो धेरै। अब भोट हालेर जिताइल्यौ, पोर्कापल्ट पनि एउटा खसी पनि काटिएन, अहिले अब पनि काट्ने नै, बुझ्यौ कि नै? किनभने चुनावमा पैसा खर्च नगर्ने, तर चुनाव जितेपछि भ्रष्टाचार गरेपछि नाङमा पुल भत्काए जसरी भोलि अरू पनि भत्काइदिने हो। त्यही भावनाले एकछिन अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, सबैले हो हल्ला नगरौँ, एकपटक सबैले दुई हातले उठाउँ त माथि। खै, तिमीहरू नारा के लाउँछौ खै? दुई हात माथि उठाएर भनौँ, जय नेपाल, जय नेपाल। यो सामान्य कुरा थिएन। तपाईँको आँगन र तपाईँको माया र तपाईँको सद्भावले अब जुम्लालाई फेरि एकपटक केन्द्रीय राजनीतिमा स्थापित गर्नु छ। जुम्ला कहाँ हो भनेर गुगलमा खोज्ने होइन, जुम्ला यो हो भनेर देखाउने समय आएको छ। यसका लागि एकछिन हाम्रो रामानन्द न्यौपानेजीले केही कुरा राख्नुहुन्छ, त्यसपछि हामी जान्छौँ, हो हल्ला गर्दैनौँ। हामी सभ्य नागरिक हौँ, सभ्यका साथ बस्छौँ है। त्यो भए हुनाले अहिले बाजा गाजा दुनियाँ आँखाबाट आँसु आएको बेला मैले पुछिदिएँ, भइगयो त। त्यसका लागि तयार हौँ। धन्यवाद। अब घर घर आउँछु म, यहाँ र्याली गर्नु पर्दैन, सबै घर घर बसौँ, म घर घरमा आफै आउँछु। अब पहिला तपाईँले मकन भोट दिने तिमीहरूले क्या हो, अब म तुम्मा घर आउने, बस यही हो नियम भने, बुझ्यौ? ल ल, बाई बाई, सबैलाई बिदा गरेँ। हस्, धन्यवाद।
हामी पनि अब सुइँ चल्यौँ घरतिर।